Welcome and welcome back to my YouTube channel. It's me Nita Pun. तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ please like, comment, share and subscribe to my YouTube channel. अनि आज चाहिँ हाम्रो डे 2। जानेश, कतिको एक्साइटेड छौ त नि आज हिँड्नको लागि, भन यहाँ। डेभिड भाइ,
बल्ल भ्यू देखिन्छ, झन् मजा आउँछ।
दिदी, कतिको एक्साइटेड हुनुहुन्छ भन्नुहोस्। हाम्रो चाहिँ ब्रेकफास्ट आइसक्यो यहाँ यसरी। फरेस्ट क्याम्पबाट हामी चाहिँ के अरे ब्रेकफास्ट खाइसकेपछि हामी यहाँबाट निस्किन्छौँ। अनि त्यसपछि आज चाहिँ हाम्रो डेस्टिनेसन भनेको चाहिँ हाई क्याम्प हो, तर हाम्रो हिँडाइ अनुसार चाहिँ हाई क्याम्पमा चाहिँ अलि गाह्रै छ, तर पनि हामीहरू जसरी एनी how पुग्ने ट्राई गर्नेछौँ। होइन त? होइन त? हो कि होइन भन्नुहोस्। हो भन्नुहोस् न, अलि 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 जोस जोस भएन, छिटो जोसमा। सो अब हामी चाहिँ खाजा खान्छौँ है त। हामीहरू चाहिँ खाजासाजा खाएपछि हिँडिहाल्यौँ। ओहो, साह्रै राम्रो आएको थियो उताबाट एन्टी लाइट आएर।
Hello guys, welcome back to निताको channel. मेरो नाम चाहिँ Elisa. This is me before reaching के अरे लो camp, High camp, sorry, high camp.
high camp.
अनि अहिले मेरो हालत देख्नु होला आफ्टर रिचिङ the high.
ए, यो ले त एकचोटि।
ल, सो हामीहरू चाहिँ अब यहाँबाट हिँड्यौँ। एकछिनमा माथि बाटोमा के के हुन्छ, कस्तो छ, म हजुरहरूलाई इन्फर्मेसन दिँदै जानेछु। अब हामी चाहिँ यसरी बिस्तारै हिँडिराखेको छौँ। Oh my God, I see something. मैले यहाँ चाहिँ एउटा चिज देखेँ नि गाइस, म हजुरहरूलाई नि देखाउँछु ल। वा, कति राम्रो। आहा, हेर्नु न कस्तो राम्रो फुल। यो फुल हिजो हामी के भन्छ बाटोमा आउँदा पनि थियो भाइ, उता पनि छ। कस्तो राम्रो। ल, अब चाहिँ हामी चाहिँ यताको बाटोको कुरा गर्दाखेरि चाहिँ हेर्नुहोस् यहाँनिर। ए, कति राम्रो राम्रो छ यार यहाँ त कुकुरहरू त। ओहो, यहाँको के बाटोको कुरा गर्दाखेरि चाहिँ यहाँ सबैजनाले चाहिँ भन्नुभएको छ कि लो क्याम्पबाट बादल डाँडा जानेमा चाहिँ एकदमै उकालो छ, त्यसमा चाहिँ गाह्रो हुनसक्छ अलिकति, त्यसपछि चाहिँ नि इजी छ ट्रायल चाहिँ भनेर भन्नुभएको छ। अब हेरौँ कस्तो छ भनेर। होप फर the best, होइन त एल्सा दिदी?
हजुर हो।
चस्मा लगाएर हिँडिन्छ हामी त फेरि। आमामामा, माचो।
It's me, Janesh, before the high camp.
Now.
It's me, David Pun, before high camp.
अति गाह्रो, अति गाह्रो। हामीहरू चाहिँ लो क्याम्प जानु लाग्यो, यहीँको लोको लो भइहाल्यो हामी त। ग्याङ ग्याङ मुस्ताङमा, हामीहरू ग्याङ ग्याङ मुस्ताङमा। ओइ जानेश, अभि उता हेर त, ऊ गोरे, गोरे, आऊ गोरे। हिँडिराखेछौँ बाटोमा। खाना खाने ठाउँमा पनि अहिलेसम्म के भन्छ अरे पुगेको छैनौँ। हामी चाहिँ लो क्याम्पमा गएर मात्रै बल्ल खाना खाने भनेर प्लान बनाइराखेको छौँ। अब हेरौँ के हुन्छ अवस्था। र अति गाह्रो चाहिँ भयो है। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि हजुरहरू आउनुहुन्छ भने चाहिँ म चाहिँ एकदमै थोरै कपडाहरू लिएर आउनुहोस् भन्न चाहन्छु, किनभने त्यति चिसोवाले टाइपको पनि छैन, तर बोक्नु चाहिँ अति गाह्रो भयो फेरि। त्यही भएर हजुरहरू चाहिँ बिस्तारै कपडा चाहिँ एकदमै कम लिएर आउनुहोस् भन्न चाहन्छु। बाटोको हालत यस्तो छ, हेर्नुहोस्, यस्तो छ होइन, त्यही पनि हामीहरू हिँडिरहेछौँ। धन्न आजकोमा चाहिँ यस्तो खुल्ला आकाश हेर्न पाइयो यार, हिजोकोमा त पुरै बन्द, जङ्गलले पुरै अँध्यारो भइसकेको बनाइदिएको, यस्तो गाह्रो भएको थियो झन्। यस्तो सिडी सिडी ह, त्यस्तोमा हिँडेर आऊँ। अब चाहिँ हामी चाहिँ लो क्याम्पमा गएर हजुरहरूलाई त्यहाँको सिनहरू कस्तो छ भनेर देखाउँछौँ है त। त्यतिन्जेलसम्मको लागि चाहिँ हेर्दै गर्नुहोला निता भ्लग। कति राम्रीहरू हो त नि तिमीहरू त। मम्मी अनि छोरा बसिरह यहाँ। यहाँ दुईटा छ, अनि यहाँ माथि सानो बच्चा छ कि याकको। यस्तो मजाले खुट्टा फालेर सुतेछ यार। कति ज्ञानी हो।
कति साह्रो चिला होला नि यसलाई।
केही केही नै गर्दैन होला रे यसले त। ऊ त्यहाँ माथि पनि एउटा छ। हामी अब बिस्तारै जान्छौँ। यस्तो यस्तो हेर्न पाएपछि त एकछिन भयो नि, दुःख भएको गाह्रो भएको हामी बिर्सिन्छौँ यार। ए, फाइनल्ली हामी चाहिँ लो क्याम्प आइपुग्यो। अब यहाँबाट चाहिँ ब्यागहरू यहीँ छोडेर जाने भएर अलिक इजी हुन्छ। एल्सा दिदी र मलाई कस्तो फिल भइरहेको छ?
रमाइलो।
यहाँबाट चाहिँ भ्यूहरू पनि दामी आउँदो रहेछ। Welcome to Lo Camp. ल, अब चाहिँ यहाँबाट चाहिँ हल्का इजी हुन्छ जहाँसम्म मलाई लाग्छ। ए अँ के है।
पानी चिसो त बजेको पानी आइस त परेको छैन।
हेर्नु न, finally we're here. आहा, कस्तो राम्रो आएको भाइ। त्यो सिन चाहिँ कति राम्रो आएको। तिमी के भन्छ, तिमीहरू दुईजना आएर कस्तो घिनलाग्दो भयो यार, साँच्चै भनेको कसम से। म त यस्तो झुट बोल्ने खालको मान्छे होइन, हुँदै होइन।
ला चिसो छ यार पानी त।
खै खै हात के अरे त्यो हात यस्तो यस्तो गर्नु यस्तो। वा, हेर चिसो पानी छ, अनुहारै रुन लागेको जस्तै भयो। अब हामीले चाहिँ यहाँ खानासाना खाइसक्यौँ। अब हामी यहाँ पे गर्छौँ अनि हामी फाँडी चलो भन्न।
चलो।
म त यस्तै गरेर खिच्छु। सेतो कस्तो राम्रो यो त।
खैरो चाहिँ नराम्रो।
खैरो त ठिकै, ऊ त्यो व्हाइट चाहिँ झन् राम्रो रहेछ। आहा, कसरी राम्रोहरू 5-6वटा रहेछ। तिमीहरू यहाँबाट हिँड्न थालेको कति भयो?
त्यो मेकअपकोले गर्दा हो क्या।
एक घन्टा।
एक घन्टा भयो।
एक घन्टा भयो, अझै पनि हिँडा हिँडै हौँ। बादल डाँडा पनि आइपुग्यो होइन। अनि बादल डाँडा पनि आइ नपुगेपछि चाहिँ नि हाम्रो बादल डाँडाको उस चाहिँ यस्तो भइसक्यो होइन, एकदम चिसो हुन थालिसक्यो। एकदम त होइन, तर गालाहरू चाहिँ सबै चिसो भइसकेछ। अनि हामीले चाहिँ के अरे दुईवटा ब्याग चाहिँ वहीँ छोड्यो, अनि दुईवटा ब्याग चाहिँ लिएर आयौँ। अनि यहाँ जङ्गल त डेन्जर छ यार, यस्तो है। यो जङ्गलमा कोहीले केही गरेर हामीलाई यहाँ केही गर्यो भने पनि हामीले केही हाम्रो कहाँ थियो के थियो थाहै हुन्न यार। अब हामी चाहिँ बादल डाँडा पुगेपछि फेरि पनि भेट्नेछौँ। त्यतिखेर पछिको चाहिँ हाम्रो अनुहार हजुरहरूलाई देखाउन
तर निताईले
यस्तो चिसो, आमा कस्तो डेन्जर भएको यार यो त। Okay, oh my God, oh my goodness, बादल बादल। यहाँबाट त झन् केही नै देखिरहेन रहेछ भाइ। आया। अब यहाँबाट चाहिँ पुरा
ओह्रालो यहाँबाट दौडिने अब। दौडिने हो।
हामी चाहिँ यस्तोमा हिँडिरहेको अनि हामी एकदमै क्लोज छौँ हाम्रो माछापुच्छ्रे हिमालको।
मलाई चाहिँ कसले सम्झिनु भएको छ उहाँलाई चाहिँ म यही भिडियोबाट भन्न चाहन्छु कि म एकदम ठिकठाक छु। यहाँ नेटवर्क इस्युले गर्दाखेरि चाहिँ मैले कसैलाई पनि कन्ट्याक्ट गर्न पाएको छैन। यसरी हिँडिराख्नु भएको छ उहाँहरू चाहिँ। म चाहिँ यहाँ बस्छु यार, कति भयो। पुरै बादल आयो होइन। अब चाहिँ यहाँबाट चाहिँ जङ्गलहरू पुरै एन्ड भइसक्यो राम्रोसँग। अब चाहिँ खुल्ला डाँडा, यताबाट पनि चिसोले हान्ने, उताबाट पनि चिसोले हान्ने। हामी चाहिँ बिचमा हिँड्नेवाला छौँ। हेलो ब्रो, कस्तो छ हालत, हालखबर?
Eat sneaker, get sneaker.
Boost your energy भन। खै हट्न त, उताबाट आउनेहरूलाई नि देखाऊँ। उहाँहरू चाहिँ हामीहरू आएको 10 मिनट पछि बल्ल यहाँ आइपुग्नुहुन्छ। हेर्नुहोस् एल्सा दिदी, अघिको नाच नाच्दिनु त उता परको। यस्तो।
आफूलाई गाह्रो हुँदैन, जो बोले नि मलाई गाह्रो भएर मैले अँ भन्ने म भन्ने कि हिपोक्रेट।
ल चाहिँ बिस्तारै हिँडिराखेको छौँ, गाह्रो छैन। यता त झन् पुरै बादलै बादल यस्तो हो यार, यस्तोमा जाने हो अब हामी। This is called Badal Danda.
याकको घिउ
3300 meter above sea लेभलमा हामी आइपुग्न सफल भएका छौँ एकदम सेफली। कसैलाई हिजो पनि त्यस्तो किन गाह्रो कसैलाई नि के अरे भएको थिएन, आज पनि कसैलाई नि भएको छैन। यति राम्रो आएको, वाह नाइस। नेपालको झन्डा कस्तो मजाले फरफर फरफर भएको यार। सिँढी हेर्नुहोस्, यो हेर्नुहोस् सिँढी यत्रो अग्लो छ,
मेरो लागि टिप्यो यहाँ, उनी टिप्यो।
हामीलाई हिँड्न गाह्रो भइरहेछ भन्ने थाहा नपाइकन कहाँ यत्रो यत्रो सिँढी बनाइदिन्छ नि यार, अलिक सानो बनाउने हो नि त।
मम्मी
ल अब हामी चाहिँ यहाँबाट नेट टिप्न सफल भएको छ, त्यही भएर हामी चाहिँ अब आफ्नो आफ्नो घरमा इन्फर्मेसन पास गर्छौँ। जानेसले त के हो, फोन नै गर्नु त।
पलुवा यार, निलुवा हलुवा पहेँलो।
I don't need to call.
आखाया हेर्नु यो वाला के टावर चाहिँ कस्तो राम्रो आएको यिनीहरू भन्। उताको त झन् यस्तो ठुलो हो यार यो वाला त। म त यो त त्यहाँ बसेको नि देख्दै देखेको थिएन, अनि पछि यता आएको त बल्ल देख्यो। अब चाहिँ हामी चाहिँ यो बाटो हुँदै हाई क्याम्प जानेवाला छौँ। हामी यताबाट आएको, अरू अरू चाहिँ त्यता बिस्तारै आउँदैछन्, म चाहिँ छिटो छिटो आएको कि I'm super fast. अरे सो म चाहिँ अब यो बनाउनु है। उहाँलाई हेर्नुहोस्, एकदमै मिहिनेती, साह्रै अति नै मिहिनेती, हेर्न सक्नुहुन्छ हजुरहरूले उता। यस्तो मिहिनेती मान्छे कोहीलाई देख्नु भएको थियो भने प्लिज यहाँनिर मेन्सन गरिदिनुहोस्।
कन्ट्याक्ट नम्बर उसको अहिले छोडिदिन्छ, प्लिज कन्ट्याक्ट गर्नु होला। काम नपाएर
हेर्नुहोस्, यति मिहिनेत त केही गर्दा नि गरेको थिएनन् होला। उसको पनि तिनवटा भयो।
ऊ त मेरो त एउटा हो, म त साइड साइडबाट फेरि बाटो पनि राखिदिएँ उता हिँड्ने लिफ्ट।
यो एल्सा दिदीले बनाउनु भएको यो, त्यो र त्यो चाहिँ मैले बनाएँ।
हो त्यो
उताको दुईटा चाहिँ भाइले बनायो, एउटाले चाहिँ के गर्दैछौ राजु?
अनि उता पर।
हेलो आमुनी सानो, हेलो। ए के भयो, किन तर्सेको? ओ।
यहाँ के भन्छ उसहरू घुमिरहेको रहेछ नि त, इगल देखिन्न होला यार, तर उयो इगल होइन काग हो, काग, प्लिज काग हो है प्लिज साथीहरू। सो म चाहिँ अब उसलाई यहाँ फोरेर दिन्छु अनि उसले खान्छ, अनि मेरो वेट पनि मलाई भारी पनि हुँदैन नि त उसले खाएपछि त। सो ल खाऊ खाऊ, अगायो खाऊ न। खानु। दुईटा खाइसक्यो कि उसले होइन, त्यही भएर चाहिँ उसले फेरि पनि खाएन। अहिले एकछिनमा फेरि म यसलाई प्लास्टिकमै हाल्छु अनि त्यसपछि के हो
यो भाइलाई त के डरै नलाग्ने, त्यो हिँडेर मेरो यहाँ सिरिङ सिरिङ भयो यार।
हामीहरू चाहिँ यहाँ उसमा के फोटो खिच्दा खिच्दा यो तल खसेको के
ठ्याक्क खाँदो रहेछ क्या अब त्यो।
हेर त फेरि जान लाग्यो।
यस्तै हो। तिमी त फेरि आयौ।
तिमी हेर्न यसका उयो आइल्यासेस के ब्राउन कलरको छ पुचु पुचु।
ल अब हामी चाहिँ यो बादल बादल हुँदै जाने हो। एल्सा दिदी कस्तो हुँदै हो?
टाउको दुख्न दुख्न
डर लाएर पो कुरेको तेरो खप्पर। यहाँ माथिको पार्कमा जाने भनेको अलि यस्तो यस्तो हो, अनि ढिलो पनि भयो, त्यही भएर भोलि आउँदाखेरि चाहिँ उस गर्छु।
राम्रोसँग गर ओ पछाडि नजाऊ, हाल्यो हाल्यो
यहाँ चाहिँ यस्तो यस्तो रिक्स लिली फोटो खिचेर कसलाई देखाउने हो तिमीहरूले भन्, यहाँ कसलाई देखाउने के भन, यस्तो रिक्स लिली फोटो खिचे हस् भन्। बिचराहरू जिस्किएको यत्तिकै। ल जाम, तिमी हौ नि त हाम्रो फ्रेन्ड है, आऊ आऊ। ल अब हामी चाहिँ हिँड्यौँ है बिस्तारै। अब हाई क्याम्प पुग्न चाहिँ अरूहरूको भनाइअनुसार चाहिँ 45 to 1 hour भन्ने के अरे, खै हामीहरू त खै कतिखेर पुग्छ थाहा छैन, हिजोकै टाइम हुन्छ होला। ल यहाँ चाहिँ हामीले चाहिँ डाँफे देख्यौँ गाइस, हेर्नुहोस्। फर्स्ट टाइम हो यार मैले त यसरी देखेको भाइ। हेर्नुहोस्, ओ my God, बाटोमै बसेको भाइ। God bless you. कस्तो राम्रो। बोक्यो म त बोक्छु। Oh my God, oh my God, सबैजनाले यहाँ फोटो खिचेर। Oh my God, oh my goodness, हामीतिर हेर्दै हो भाइ।
यही देखेर होला भोकेको।
खोइ, ओ my God, कस्तो मजाले बसेको, हामीलाई हेर्दैछ, हामीलाई हेर्दैछ। Yeah! Oh my, we are so lucky, yaar, we are so lucky. Oh my God.
क्या बेरसम्म हेर्नु पायो हाम्रो त। आमामा।
यो धरी टाउको हाम्रो के छ है उडी उडी जान्थ्यो यार।
Yes! Yes!
यो त कति राम्रो रहेछ।
Yes! हामीले चाहिँ अघि त्यहाँ डाँफे देखेको यति साइलेन्टली होइन, एकछिन भयो भने यस्तो आनन्द आयो यहाँ आएको चाहिँ, वर्थ it भएको फिल भएको कि त्यतिखेर चाहिँ। यस्तो अघिसम्म चाहिँ यहाँ पुरै बादलै बादल थियो, अहिले चाहिँ पुरा खाली भयो। म चाहिँ यत्रो यो बोकेर हिँडिरहेको, सबैजनाले किन यत्रो ल्याएको उत्रो ल्याएको ह्यान त्यान भनिरहेको, तर बोल्न नि यस्तो गाह्रो भयो यार। तर Oh my goodness, हेर्नुहोस्। Oh my God, oh my God. हिँड्ने के भन्छ, हिँडेको वाला यसमा बनाऊँ न।
बनाइदिनु त मेरो अनि पाली बिलो।
मेरो चाहिँ फाइनल्ली हाई क्याम्पमा आउन सफल भयौँ। अनि यसको हाइट कति छ भन्दाखेरि 3550 meter। My God. अब चाहिँ हामी चाहिँ आफ्टर हाई क्याम्प भन्नेवाला हुन्छ। यस्तो सास फेर्नु नि गाह्रो भयो यार। हात त पुरै ठिलिएर कठङ्ग्रिएर भयो। Oh my God, oh my God, oh my God, oh my God. कस्तो राम्रो आएको यो जुस त। ओइ पखै म ल अब म एकछिनपछि है त भेट्छु। सो साथीहरू, हामी चाहिँ फाइनल हाम्रो हाई क्याम्पको चाहिँ आजको राति बस्ने ठाउँमा हामी चाहिँ आइपुग्यौँ। अनि यहाँको लुक्स देखाउँछु है त म। औ औ औ, अझ यो किन बादल लागेको भएर हो, अझ खुलेको भएपछि चाहिँ यस्तो खतरा देखिन्थ्यो। Oh my God! यस्तो दामी, यस्तो खुलेको यार।
मलाई डेन्जर भएको यार, यहाँ जिरिङ्गै भएको यार।
तल हेर्नुहोस् बादल होइन, यहाँ माथि हिमाल यस्तो खुल्यो यार झन्। Oh my God, oh my God, oh my God. म चाहिँ अब के भन्छ अरे स्टोरीको लागि म उस गर्छु एन्ड then हेर्नुहोस् साथीहरू, यहाँनिर पुरा आइस भएको अवस्था, जाडो भयो यार। Oh my God, oh my goodness, यस्तो हो यार हालत यहाँको। के भन्छ अरे, के अरे टेम्परेचर चाहिँ राइट नाउको लागि चाहिँ 3 डिग्री थियो, राति त माइनसमा जान्छ होला। Oh my God, जाडो भयो।